तपाईँहरूले साथीहरूको मूल्याङ्कन पनि गर्नुभएको छ। इतिहासमा महत्त्वपूर्ण भूमिका निर्वाह गरेका आफ्ना अग्रजहरूलाई, आफ्ना नेताहरूलाई तपाईँहरूले बिर्सनु भएको छैन। फलस्वरूप उहाँहरूलाई तपाईँहरूले प्रशंसा पत्र पनि दिनुभएको छ, सम्मान पनि गर्नुभएको छ। र ती इतिहासका ती क्षणहरू, इतिहासको ती अप्ठ्यारा बेलाहरूको बारेमा उहाँले आफ्ना केही अनुभूतिहरू पनि बताउनु भएको छ। मलाई पनि यसो पुरानो सम्झना हुन्छ, त्यो नरदेवीको त्यो कोठा बिर्सिएला है पछि, गोपालजी तपाईँ पनि बिर्सिन सक्नुहुन्छ, नरदेवीको त्यो पुरानो कोठा, जुन कोठामा हाम्रो नियमित भेटघाट हुने गर्दथ्यो। कसरी पत्रकारितालाई अगाडि बढाउनु पर्दछ भन्ने बारेमा सम्झिनुहोस्। त्यतिखेर हामीले नयाँ अभियान सुरु गरेका थियौँ र नयाँ क्रान्तिकारी आन्दोलनको उठान गरिरहेका थियौँ। मानिसहरू एक एक मान्छेहरू खोज्दै खोज्दै टिप्दै टिप्दै जम्मा गर्दै गर्दै अगाडि बढिरहेका थिए। मान्छे फेला पर्न गाह्रो थियो, फेला परेका मान्छेलाई जोगाउन पनि गाह्रो थियो। फेला पर्ने बित्तिकै, सङ्गठित हुने बित्तिकै टिकिहाल्छन् भने पनि हुँदो रहेनछ। तर पनि हिम्मतका साथ अगाडि बढ्नु पर्दो रहेछ। हामीले तपाईँलाई म सम्झना गराउन चाहन्छु, कर्ण पुष्पलालले 2006 सालमा कम्युनिस्ट पार्टीको स्थापना गर्दाखेरि 4जना नेताहरू थिए, 5जना भनौँ योद्धाहरू थिए। ती 5जना मध्ये लगातार एउटा गतिका साथ अघि बढ्ने व्यक्ति पुष्पलाल मात्रै हुनुहुन्थ्यो। नरबहादुर कर्माचार्यले पनि भूमिका खेल्नुभयो, अरूको पनि भूमिका रह्यो, तर कतिपयले त बिचैमा पार्टी छोडे, शिथिल भएर गए, निष्क्रिय भएर बसे। तर निरन्तर लाग्ने काम कर्ण पुष्पलालले गर्नुभयो। त्यसो हुनाले आँट गर्ने योद्धा चाहिन्छ। त्यसो हुनाले त्यस्तो योद्धाहरू, थुप्रै थुप्रै योद्धाहरू हामीले जन्माउन सक्नुपर्छ। सुरु एकबाटै हुन्छ, एकबाटै अनेक हुन्छ र अनेक भइसकेपछि त्यसले शक्ति पैदा गर्दछ र शक्तिले परिवर्तनलाई साकार पार्दछ। त्यसो हुनाले हाम्रो सोच दृष्टिकोण प्रष्ट छ भने, त्यो विचारप्रति हामी आस्थावान छौँ भने, सङ्गठनलाई अगाडि बढाउन लान सकिन्छ भने, तपाईँलाई लाग्छ भने तपाईँ सफल बन्नुहुन्छ। हिम्मत नभएकाहरू, समस्या मात्रै खडा गर्नेहरू, त्यस्ताहरूले नकारात्मक भूमिका खेलिरहेका हुन्छ। त्यो नकारात्मकताको विरुद्धमा जुझ्ने पनि हो, सकारात्मकताको पक्षमा लाग्ने पनि हो, चुनौतीको सामना गर्ने पनि हो, त्यसलाई पराजित गर्ने हो र अगाडि बढ्ने पनि हो। सम्झिनुहोस् त कति अप्ठ्यारा क्षणहरूबाट हामी गुज्दै आएका छौँ। त्यो 6 सालमा मात्रै होइन, 2032 सालमा कोअर्डिनेसन बनाउँदा पनि त्यही भएको हो। मैदान छोडेर भागे, हिम्मत भएन, आत्मविश्वास भएन। पार्टी सक्ले सक्ला, हामीले सकाउला, क्रान्ति होला, यस्तो विचार बोकेका व्यक्तिहरू निराश भएर, शिथिल भएर सामान्य जीवनमा फर्केर गए। तर नयाँ योद्धाहरू फेला गर्दै आए र तिनै योद्धाहरूमध्येबाट मदन भण्डारी, जसले एउटा नयाँ तरङ्ग पैदा गरिदिनु भयो, जनताको बहुदलीय जनवाद अगाडि सारेर कम्युनिस्ट पार्टीमाथि अनेक लाञ्छना लागिरहेको थियो, त्यो लाञ्छनालाई चुनौती दिएर म अहिले पनि सम्झिरहेको छु, 2051 सालको सरकारमा हुँदाखेरि म त्यतिखेर उप प्रधानमन्त्री थिएँ र परराष्ट्र मन्त्री थिएँ। कसरी युरोपसँग डिल गर्ने, कसरी जापानसँग डिल गर्ने, कसरी भारतसँग डिल गर्ने, कसरी पुँजीवादी मुलुकहरूसँग डिल गर्ने गाह्रो थियो। त्योभन्दा पहिले कम्युनिस्टहरू सत्तामा आयो भने के के गर्छन् भन्ने कुराको सामना गरेका थियौँ हामीले। कम्युनिस्ट पार्टी भन्ने बित्तिकै अधिनायकवादी मान्यता बोकेको, सबैको अधिकारहरू खोसिदिन्छ भन्ने ठानेको, लोकतन्त्र मास्छ भन्ने ठानेको, एकदलीय तानाशाही लाद्छ भन्ने ठानेको र प्रजातन्त्रको मसिहा काङ्ग्रेस, राष्ट्रियताको मसिहा राजा भनेर त्यो भाष्य स्थापित भएको। ती सबै भाष्यहरूलाई चकनाचुर पारेर राष्ट्रियताको पनि सम्वर्धन गर्ने अगुवा शक्ति कम्युनिस्टहरू नै हुन्। लोकतन्त्रलाई पनि नयाँ उचाइमा पुर्याउन सक्ने शक्ति कम्युनिस्टहरू नै हुन्। परिवर्तनका वाहक पनि कम्युनिस्ट नै हुन्। सामाजिक न्यायका अभियन्ता पनि कम्युनिस्ट नै हुन्। जनताको दुःख कष्टलाई निवारण गरेर नयाँ समाजको निर्माण गर्ने योद्धाहरू कम्युनिस्टहरू नै हुन् भन्ने भाष्यलाई हामीले स्थापित गरेका छौँ। त्यस हुनाले नेपालमा धेरै कम्युनिस्ट पार्टीहरू छन्, धेरै कम्युनिस्ट पार्टी छन् भनेर हामीले गुनासो गरेर केही अर्थ छैन। कम्युनिस्ट आन्दोलन छोडेनन्, कम्युनिस्ट आन्दोलनभित्रै रहेका छन्। तिनीहरूलाई फेरि हामीले समेट्नुपर्ने हुन्छ। जो सब समेटिन्छन् त्यसलाई एकताबद्ध बनाएर लानुपर्छ। जो समेटिँदैनन् आफ्नो ठाउँमा उनीहरू जनताको माझमा जाउन्, जनताको हितमा काम गरून्, राम्रो सोच बनाउन्, राम्रो व्यवहार देखाउन् र अगाडि बढाउन् भन्ने हामी सदिच्छा राख्दछौँ। हामी कसैप्रति दुर्भाव राख्न चाहँदैनौँ। हामी जनताका बैरीका विरुद्धमा, नेपाल राष्ट्रको हितका विरुद्धमा लाग्नेहरूमाथि अवश्य हामी जाइ लाग्छौँ। तर परिवर्तनको पक्षमा जो जो हुन्छन्, जनताको पक्षमा जो जो हुन्छन्, नेपाल राष्ट्रको हितको पक्षमा जो जो हुन्छन्, ती सबैसँग हाते मालो गर्दै अघि बढ्न चाहन्छु। त्यसो हुनाले नै हाम्रो पार्टी पनि अगाडि बढ्यो। कसैले पत्याएको थिएन, पुराना पिँढीका नेताले पत्याएका थिएनन्। मैले सम्झिरहेको छु मनमोहन अधिकारी कमरेडले के भन्नुभएको थियो। मैले कमरेड 70 सिट ल्याइन्छ भनेर भन्दाखेरि तपाईँ केटाहरू ठुल्ठुला कुरा गर्नुहुन्छ, 20 सिट लगाएर ल्याएर देखाइदिनुहोस् न भनेर उहाँले मलाई भन्नुभएको थियो 2051 सालको चुनावको बेला। त्यो बेलामा भन्नुभएको थियो। अनि मैले मुसुक्क हाँसेको थिएँ, उहाँहरूले त्यस्तै नै हो, पुराना पिँढीका मान्छेहरूको एउटै हुन्छ। अब हामी पनि पुरानोको पिँढी भयो, अब नयाँ पिँढीको हामी हेर्दैछौँ कति आँट र कति हिम्मतका साथ अगाडि बढाउन सक्दछन् यो पार्टीलाई, आन्दोलनलाई। त्यो हामीले तपाईँहरूबाट आशा गरिरहेका छौँ र तपाईँ पत्रकार साथीहरूको भूमिका महत्त्वपूर्ण छ। तपाईँहरूले नै यो पार्टीलाई नयाँ उचाइमा पुर्याउने पनि हो। जहिले पनि अहिलेको संसारमा, अहिलेको युगमा मिडियाको महत्त्व अत्यन्तै बढेको छ। उहिले पनि हामी थाहा छ दोस्रो विश्वयुद्धको समयमा हिटलरको प्रचार मन्त्रीले एउटै झुट 100 चोटि दोहोऱ्याएपछि साँचो हुन्छ भनेर जनतालाई अनेक वर्षसम्म अल्मल्याएर राख्ने काम गरेका थिए। अहिले त झन् अहिलेको अनेक खालका स्वार्थ समूहहरू जन्मेका छन्। ती सबै अवस्थामा जनतालाई अनेक किसिमको भ्रम दिन सक्दछ। त्यसमा पनि अहिले लोकप्रियतावादको लहर चलिरहेको छ। यो लहरबाट मान्छे प्रभावित हुने स्थिति बनिरहेको छ। त्यसो हुनाले हामीले एकातर्फ समयको प्रवाहलाई पनि देख्न सक्नुपर्छ अनि जनतालाई कसरी आफ्नो पक्षमा मोटिभेट गर्न सकिन्छ त्यो उपाय पनि हामी खोज्न सक्नुपर्दछ। त्यसमा तपाईँहरूको भूमिका, मिडियाको भूमिका महत्त्वपूर्ण हुन्छ। पार्टीको एउटा बलियो सहयोगीको रूपमा तपाईँले भूमिका खेल्न सक्नुहुन्छ। पार्टीलाई नयाँ उचाइमा पुर्याउनका लागि हामी विभिन्न ठाउँमा चर्चा गर्छौँ, काम गर्छौँ। हामी तर प्रचार गर्न जान्दैनौँ। म आफ्नो निर्वाचन क्षेत्रमा त्यही भन्थेँ, जम्मै प्रोग्राम मैले ल्याएको छु, बाटो बनाउने, स्कुल बनाउने सबै। विरोधीले त के भन्दो रहेछ, मैले पो ल्याएको, मैले ल्याएको, मैले ल्याएको। दोष 10 चोटि दोहोऱ्याउँदो रहेछ। हाम्रा साथीहरू सोझा, त्योभन्दा चर्को स्वरमा जवाब दिनुपर्ने हो नि, तथ्य प्रमाण देखाउनु पर्ने हो नि, खबरदार भन्नुपर्ने हो नि, नगर्ने। पछि जब उनीहरूलाई उत्साहित गरियो, उनीहरू जब आक्रामक बने, विरोधीहरू सबै पछि हट्न थाले। त्यसो हुनाले आक्रामकता पनि चाहिन्छ, तर सत्य र तथ्यको पक्षमा उभिनुपर्छ, झुटको सहारा लिने होइन, गलत कुराको पछि लाग्ने होइन। यस अर्थमा हामी इमान्दार राजनीति गर्न चाहन्छौँ र त्यो इमान्दार राजनीतिको एउटा राम्रो सिपाहीको रूपमा, एउटा राम्रो अभियन्ताको रूपमा तपाईँहरूले पुरै साथ दिनुपर्दछ। यस अर्थमा हाम्रो समाजवादी प्रेस सङ्गठनको काँधमा निकै ठुलो जिम्मेवारी रहेको छ। अहिलेको संसारमै तपाईँ देख्नुहुन्छ निकै ठुलो जटिलताहरू देखा पर्न थालेको छ। हिजो मात्रै म एउटा पत्रिका पढ्दै थिएँ, पनामाले अब BRI belt and road इनिसिएटिभबाट अलग हुने घोषणा गरिदिएछ। हिजो बेल्ट एन्ड रोड इनिसिएटिभमा थियो पनामा, तर उसमाथि दबाब पर्न थाल्यो। अमेरिकाको दबाब पर्ने बित्तिकै त्यहाँबाट पछि हट्यो। चीनले उसलाई कन्भिन्स गर्नको लागि फेरि कोसिस गर्यो। अनि त्यही थाहा छ कि चीनलाई स्वीकार गर्ने कि ताइवानलाई भनेर पनि अर्को समस्याहरू खडा भयो। अर्थात् समाजवाद विरोधी शक्तिहरू, साम्राज्यवादी शक्तिहरू अहिले फेरि सक्रियताका साथ जुटेका छन्, आक्रामक रूपमा अगाडि आएका छन्। अहिलेको विश्व शक्ति सन्तुलनलाई परिवर्तन गर्न खोजिरहेका छन्। यसले कहाँ कहाँ के के असर पर्ने हो भन्न सकिँदैन। एकजना कोलम्बियाका पूर्व राष्ट्रपति भर्खरै आउनुभएको थियो यहाँ काठमाडौँमा। उहाँ भन्दै हुनुहुन्थ्यो कोलम्बियाको अङ्ग हो त्यो पनामा, कोलम्बियाबाट हामीले त्यसलाई अलग गऱ्यौँ, अलग गरिसकेपछि त्यहाँ पनामा क्यानल निर्माण गरियो। त्यो क्यानल चाहिँ यदि बन्द गरियो भने अमेरिकालाई निकै ठुलो व्यापार घाटा त्यो हुन्छ। त्यसो हुनाले पनामा क्यानल अमेरिकाले आफ्नो हातमा लिन खोजिरहेछ। पनामा तयार छ कि छैन? पनामा तयार भएन भने कतै युद्ध त हुँदैन। पनामालाई ल्याटिन अमेरिकाले साथ दिन्छ कि दिँदैन? पनामालाई अरू देश, संसारका अरू देशहरूले साथ दिन्छन् कि दिँदैनन्? पर्याप्त दबावहरू पर्छ कि पर्दैन? एउटा गम्भीर प्रश्न खडा भएको छ। एउटा मैले चर्चा मात्रै गरेको, युक्रेनमा म त्यस्तै सुनिरहेको छु, दुईटा अत्यन्तै बहुमूल्य खनिजहरू त्यहाँ युक्रेनमा छ र अनेकौँ यस्ता खनिजको भण्डार छ त्यहाँ। त्यहाँ कसरी आफ्नो वर्चस्व कायम गर्ने त्यसको कोसिस भइरहेछ। त्यसले अमेरिका र रुसको बिचको सम्बन्धमा कहाँ प्रभाव पार्ने, युरोप र अमेरिकाको बिचको सम्बन्धमा कतिको असर पार्ने। गाजामा त्यस्तै समस्या खडा हुन खोजिरहेछ। गाजालाई पुरै खाली गर्ने र त्यहाँ अनेक किसिमका होटल्स र सुविधा सम्पन्न यस्ता टुरिस्ट स्पट बनाउने सोच बनिरहेको छ। कहाँ जान्छन् प्यालेस्टिनियनहरू, कहाँ बस्ने हुन्? त्यसले त्यहाँ अफ्रिकाका देशहरूसँग पनि ठुलो द्वन्द्व हुने स्थिति, साउदी अरेबिया, इरान, यी सबै देशहरूको स्थितिलाई प्रभाव पार्ने अवस्था बनिरहेछ। त्यसो भएको हुनाले अहिलेको विश्व परिस्थिति सजिलो छैन, जटिल बन्दै गइरहेको छ। यस सम्बन्धमा हुन त एउटा हामी प्रेडिक्सन गर्छौँ, त्यसको ठिक उल्टो भइदिँदो रहेछ। म आफ्नै पनि अनुभव सुनाउन चाहन्छु। म उत्तर कोरिया जान खोजेँ, झन्डै 2000 मान्छेहरू कोरिया जानुपर्ने, त्यसको नेतृत्व मैले गर्नुपर्ने थियो। केपी ओलीजीले दबाब दिन थाल्नुभयो, नजानुहोस्, क्यान्सल गर्नुहोस्, किनभने अमेरिका रिसाउँछ, जापान रिसाउँछ, दक्षिण कोरिया रिसाउँछ र र यी तिनटै देशका राजदूत मलाई पनि आएर भन्न थाले, तपाईँको भिजिट क्यान्सल गरिदिनुहोस्, उत्तर कोरियालाई धेरै उकास्ने काम गर्नु भएन। मैले मानिनँ। म गएँ, त्यहाँका नेताहरूसँग मेरो भेटघाट भयो, फर्केर आएँ। अचम्मको घटना घट्यो। दक्षिण र उत्तरका राष्ट्रपतिहरूको बिचमा भेटघाट सुरु भयो। ट्रम्प र चाहिँ उत्तर कोरियाका त्यहाँका राष्ट्रपतिको बिचमा सिङ्गापुरमा भेटघाट भयो। अनि तिनी राजदूत मकहाँ फेरि कुद्दै आए, के भएछ? गजब पो भएछ। उत्तर कोरियाको राष्ट्रपति, हाम्रो देशको राष्ट्रपति दुइटैको बिचमा भेटघाट हुँदैछ। दक्षिण र उत्तरको राष्ट्रपतिको बिचमा पानमान्जुममा फेरि भेट भइरहेछ। के जादु भयो? किन भन्दाखेरि विश्व परिवेशको सन्दर्भमा हामीले पनि केही भूमिका खेल्न सक्दछौँ। हाम्रैबाट प्रभावित हुन्छन् भन्ने कुरा होइन। यो कुरा बुझ्नु जरुरी छ। यस अर्थमा मैले भन्न खोजेको कुरा भने हाम्रो मनोगत चाहनाले मात्रै हुँदैन, वस्तुगत अवस्थाको राम्रो अध्ययन गर्नुपर्छ। अनि कस्तो किसिमको छ स्थिति त्यसको गहिरो गरी अध्ययन गर्नुपर्छ। त्यहाँ तपाईँ कतिको इन्टरभेन्सन, यिनै कोलम्बियाको राष्ट्रपतिले मलाई प्रस्ताव राखेका थिए कि कोलम्बियामा युद्ध चलिरहेको छ, गृहयुद्ध, जस्तै नेपालमा माओवादी युद्ध चलिरहेको छ, त्यसलाई अन्त गर्नका लागि एउटा तपाईँ र म दुईजना मिलौँ, विद्रोही र राष्ट्रपतिलाई राखेर कुराकानी गरौँ, उनले प्रस्ताव राखेका थिए। नेपालको अनुभव विश्वको लागि अनुकरणीय छ भन्दै तपाईँ अचम्मको काम गर्नुभएको छ। यत्रो सशस्त्र द्वन्द्वलाई तपाईँहरूले हल गर्न सक्नुभएको छ। कोलम्बियामा पनि हात हाल, फिलिपिन्सका कम्युनिस्ट पार्टीका प्रमुख र त्यहाँका स्पिकरले पनि त्यो प्रस्ताव राखेका थिए। त्यसपछि अफ्रिकाका देशहरूले पनि त्यो प्रस्ताव राखेका थिए। अर्थात् विश्वको द्वन्द्वका आफ्ना आफ्ना अनुभव छन्, हाम्रो देशको द्वन्द्वको हामीलाई आफ्नो अनुभव छ। यी सबै सन्दर्भमा मैले भन्न खोजेको कुरा के हो भने हामी केही पनि होइनौँ भने हीन मानसिकताबाट मुक्त हुनुहोस्। म जहिले पनि जोड दिने गर्छु, उच्च मनोबल राख्नुहोस्, उच्च मनोबल राख्नुहोस् र उच्च मनोबलको सञ्चार गर्नुहोस्, उत्साहको सञ्चार गर्नुहोस्, आत्मविश्वास बढाउनुहोस्, निराशालाई चिर्नुहोस्, आशा जगाउनुहोस्। त्यसो हुनाले कर्ण प्रकाश ज्वालाले नेत्र लाला भागीको कविताको चर्चा गर्नुभयो। मान्छेलाई इन्सपायर गर्ने कुराहरू हुन्। त्यो इन्सपायर गर्ने काम तपाईँहरूको तर्फबाट होस् भन्ने मेरो चाहना। चुनौतीहरू छन्, नभएका होइन, अप्ठ्याराहरू छन्, नभएका होइन, समस्याहरू छन्। समस्या त हुन्छन्, तर जहाँ समस्या छ त्यहाँ समाधान पनि छ, जहाँ चुनौती छ त्यहाँ अवसर पनि छ। त्यसो हुनाले हामी सक्छौँ भन्ने विश्वासका साथ अघि बढ्नु आवश्यक छ। कतिपयले प्रचार गरेका हुन्छन्, खतम छ। यही हाम्रो पार्टीबाट जानेहरू कतिपयले भनेन। आज मात्रै बिहान मेरो कुरा हुँदै थियो, जिल्लाको नाम नलिहालौँ, भर्खरै हाम्रो पार्टीबाट गएका मान्छे घर न घाटको भएछ। घर न घाटको भएर म फेरि कसरी कुन मुखले माधव कुमारलाई भनौँ कि म यो पार्टीमा आउँछु भनेर भन्दै थिएँ। म समय मिलाएर बिचरालाई एक्लै कसैले थाहा नपाउने गरी भेट्ने कुरा सोच्दैछु। केही छैन, हामी त्यो अब केही आरोप लगाउँदैनौँ है। अब जानुभयो के हुन्छ, मान्छेलाई कहिले फिलिङ हुन्छ, भावना हुन्छ, हेर्नुहोस् कहिलेकाहीँ कसैको वचनले कसर गर्छ, कसैको लोकल कन्ट्राडिक्सन हुन्छ, कसैको केसँग हुन्छ, कहिले केसँग हुन्छ, कसैको आशा हुन्छ, यता हुँदैन कि क्या हो, त्यता गएर पार लाग्छ कि भन्यो, अनि कहिले यता कहिले उता कहिले उता कहिले उता गर्दा गर्दै घर नघाटको भयो। यस्तो त भइरहन्छ। त्यसो हुनाले मैले भन्न खोजेको कुरा के हो भने नेपालको राजनीतिमा देखा परेका जति पार्टीहरू छन्, नेपालको राजनीतिमा देखा परेका जति पनि नेताहरू छन्, ती सबैको तपाईँ विश्लेषण गर्नुहोस्, हाम्रा पनि आफ्ना कमजोरी खोज्नुहोस्, तर हाम्रा स्ट्रङ पोइन्टहरू, तगडा कुरा के के छन् त्यसलाई पनि तपाईँ खोज्ने काम गर्नुहोस्। अवश्य राम्रा मात्रै खोज्नु भएर कमजोरी हटाउनु भएन भने कमजोरीले तपाईँलाई थिचिदिन्छ, कमजोरीले तपाईँलाई डुबाइदिन्छ। तर कमजोरीको नाममा तपाईँ फेरि त्यसैको मात्रै बखान गर्दै हिँड्नु भएर आफ्ना राम्रा कुराको तपाईँले चर्चा गर्नु भएन भने तपाईँ अगाडि बढ्नै सक्नुहुन्न। त्यसो हुनाले तपाईँ माओ सेतुङको रचना पढ्नुहोस् या लेनिनका, जहिले पनि उहाँहरूले के भन्नुहुन्छ भन्दाखेरि प्राप्त गरेका उपलब्धिहरूप्रति गौरव गर र आगामी दिनमा गर्नुपर्ने जिम्मेवारीहरू के हुन्, बाधा अवरोधहरू के के छन्, त्यसलाई पन्छाउँदै समाधान गर्दै अगाडि बढ्ने हिम्मत गर। त्यसो हुनाले हाम्रो पार्टीले यस बीचको अवधिमा पनि महाधिवेशन गरेको छ। महाधिवेशन गर्ने बेलामा पनि कतिपय प्रचार गरिएको थियो कि महाधिवेशनमा मान्छे कति आउँछन्, तर हामीले भव्यताका साथ महाधिवेशन सम्पन्न गर्यौँ। व्यापक छलफलहरू चलायौँ हामीले विभिन्न विचारहरूमा। ती दस्तावेजहरू हामीले सर्वसम्मतिले पास गऱ्यौँ र ती पास गरेका दस्तावेज तपाईँहरूको बिचमा ल्याउनका लागि हामीले केही ढिला चाहिँ गरेका छौँ। तर पनि तपाईँहरूको हातमा तीनटा दस्तावेज आइसकेको छ, राजनीतिक प्रतिवेदन आइसकेको छ। त्यो महाधिवेशनमा पेश गरेको आएको सुझावलाई समेटेर ल्याइएको छ, विधान पनि आइसकेको छ, संगठन प्रस्ताव पनि आइसकेको छ। एउटा बाँकी छ, त्यो पनि बिस्तारै आउनेछ। यस बिचमा हामीले कार्य विभाजनहरू पनि गरेका छौँ, सर्कुलर पनि जारी गरिसकेका छौँ। अब कामलाई एउटा नयाँ लयमा, नयाँ गतिमा अघि बढाउने जमर्को पनि गरिरहेका छौँ। र त्यसो हुनाले अब बस्ने केन्द्रीय कमिटीको बैठक पार्टीलाई एकदम तीव्र गतिका साथ अगाडि बढाएर लिएर जानका लागि त्यो महत्त्वपूर्ण परिघटना हुनेछ। यसै सिलसिलामा हामीले अब आन्दोलनमा पनि उत्रिनुपर्छ भन्दै आन्दोलनका नयाँ योजनाहरू अगाडि सारिरहेका छौँ। कतिपयहरू माथिबाट के निर्देशन हुन्छ पर्खेर बसेका हुन्छन्, कतिपयहरू पर्खेर बस्दैनन्, आफू अगाडि बढ्छन्। म अछाम जिल्लालाई धन्यवाद दिन चाहन्छु। हाम्रो पार्टीको अछाम जिल्लाले वडा वडामा अभियान सञ्चालन गरेको छ। म धन्यवाद दिन चाहन्छु काभ्रे जिल्लालाई, जसले काभ्रेका कार्यकर्तालाई परिचालित गर्न योजनाबद्ध ढङ्गले प्रत्येक व्यक्तिलाई कामको जिम्मेवारी दिएर अगाडि बढ्ने काम गरिरहेका छन्। म धन्यवाद दिन चाहन्छु धनुषा जिल्लालाई। त्यो धनुषा जिल्लाले पनि पालिका पालिकामा धमाधम अधिवेशन गर्दै नेतृत्व, नयाँ नेतृत्वको चयन गर्दै अगाडि बढ्ने जमर्को गरिरहेका छन्। विभिन्न प्रदेशहरूमा पनि प्रदेश अधिवेशन भएका छन्। कर्णाली प्रदेशले सबभन्दा पहिलो अधिवेशन सम्पन्न गरेको छ। कर्णाली प्रदेशपछि अहिले बागमती प्रदेशले गरेको छ। त्यसै गरी उपत्यका विशेषले पनि, सम्पर्क विशेषले पनि अधिवेशनहरू सम्पन्न गरेका छन् र क्रमशः अरूले पनि अधिवेशनको मितिहरू तय गरेका छन् र देशभरिमा रहेका जति हाम्रा 9 भन्नुहोस् 10 भन्नुहोस् 7वटा भूगोलको प्रदेश छ, त्यसपछि उपत्यका विशेष छ, सम्पर्क विशेष छ अनि प्रवास विशेष छ। ती सबै ठाउँहरूमा क्रमशः अधिवेशन हुँदै जानेछ, जिल्ला जिल्लामा हुँदै जानेछ, पालिका पालिकामा हुँदै जानेछ। त्यसै गरी जनवर्गीय सङ्गठन छ, ती जनवर्गीय सङ्गठनलाई नयाँ गतिका साथ अघि बढाउनु पर्नेछ। यसको निम्ति जनवर्गीय सङ्गठनहरूले, विद्यार्थीहरूले पनि अहिले भर्खरै नेतृत्वको समस्यालाई समाधान गरेका छन्। अरू बाँकी कुराहरू पनि छन् भने बसेर त्यही छलफल गरेर अगाडि बढ्नुपर्ने आवश्यकता छ। युवाहरूलाई पनि त्यही ढङ्गले अघि बढाउनु पर्नेछ। महिला, किसान, मजदुर, विद्यार्थी त भइहाल्यो, अरू पनि विभिन्न पेसाकर्मीहरू, यी सबै सङ्गठनहरू हामीसँग भएका, हामीसँग जोडिएका ती जम्मैलाई अत्यन्तै गतिशील बनाउनु पर्नेछ। हाम्रो पार्टीमा नेताहरूको कमी छैन, मैले बारम्बार भन्ने गरेको छु। अनुहार हेर्नुभयो भने स्थापित नेताहरू छन्, प्रदेश प्रदेशमा स्थापित छन्, जिल्ला जिल्लामा स्थापित छन्, केन्द्रमा स्थापित छन्। तर हाम्रो समस्या भनेको जुन गतिका साथ अगाडि बढ्नुपर्ने हो त्यसमा कमी छ। अहिले भर्खरै गण्डकी प्रदेशले पनि प्रदेशको अधिवेशन सम्पन्न गरेको छ। गण्डकीको नाम किन भन्नु भएन भने पऱ्यो होला, हेर्नु सामुन्नेमा हेर्दै हुनुहुन्छ आँखा, दुइटै आँखाले सम्झाइदिनुपर्छ कि हामीलाई। यसरी विभिन्न प्रदेशले पनि आफ्नो कामहरू धमाधम अगाडि बढाउने काम गर्दैछ। यसै सिलसिलामा यी जम्मैलाई परिचालित गर्न र गति दिनका लागि तपाईहरूको भूमिका महत्त्वपूर्ण छ। अघि पनि कुरा भयो, काम हामी गर्ने प्रचार भएन। अहिले नै भन्नुहोस्, अहिले केपी ओलीको बारेमा कुरा आइसकेका छ, अहिले यो सरकारको बारेमा पनि चर्चा चलिसकेको छ। यो सरकारको उपादेयताको बारेमा यसको यो प्राकृतिक गठन हो कि यो अप्राकृतिक गठबन्धन हो, स्वाभाविक प्रक्रियाबाट आएको हो कि अस्वाभाविक प्रक्रियाबाट आएको हो, मैले लामो व्याख्या गर्नुपर्ने आवश्यकता छैन। तपाईँहरूले नै सबै घटनाक्रमहरूको जानकारी राख्नु भएको छ, एक एक तथ्यहरूको जानकारी राख्नु भएको छ, एक एक विवरणहरू तपाईँहरूसँग छ। बरु तपाईँहरूबाट हामी आशा के गर्छौँ भने त्यो व्यवस्थित विवरण हामीलाई समय समयमा उपलब्ध गराउनुहोस्। यो तपाईँहरूको जिम्मेवारीभित्र पर्दछ। त्यसो हुनाले शम्भु श्रेष्ठजी, शम्भु थापा भनेको होइन मैले, शम्भु थापालाई पनि सम्झाउँला म, तर यो जरुरी छ। तपाईँहरूले आफ्नो पत्रिकाको निम्ति त गर्नुहुन्छ, ठिकै छ, तर पार्टीको निम्ति पनि एउटा व्यवस्थित रूपमा चाहिँ एउटा फाइल राख्नुहोस्। सबै तथ्यहरू, घटनाक्रमहरू व्यवस्थित रूपमा, महत्त्वपूर्ण घटनाक्रमहरू समय समयमा शम्भुजीले जानकारी गराउनुहुन्छ। धन्यवाद पनि छ। उहाँको मात्रै नाम लिए फेरि अरूले मेरो नाम लिनु भएन भने चित्त नदुखाउनु होला। गोपालजी, उहाँको बारेमा मैले भन्नै पर्दैन, कति ठुलो पीडामा हुनुहुन्छ उहाँ। अस्ति मात्रै उहाँको श्रीमती बेहोस हुनुभयो, एकछिनको लागि होइन, 1 घन्टा 2 घन्टाको लागि होइन, कति घन्टा हो? 18 घन्टासम्म बेहोस। त्यो घरमा कति कस्तो प्रभाव परेको होला, कसरी पर्छ भन्नुहोस्। उहाँ आफै पनि बिमारी, राम्रो देख्न सक्नुहुन्न, त्यसका बावजुद पनि उहाँको भाषण सुन्नुभयो तपाईँले, युवा जोस छ। वाह, उहाँको भाषण सुनेरै म पनि ममा जाँगर पढाएको हो। म पनि के कम भन्दै मैले पनि बोलेको तपाईँबाट सिकेर। त्यसो हुनाले हिम्मत बुलन्द हुनुपर्छ। चुनौतीहरू त हुन्छन् नै, त्यसो राष्ट्रिय राजनीतिमा पनि चुनौतीहरू छन् र चुनौतीको सामना गर्ने सन्दर्भमा हामी अगाडि बढेका छौँ। किनभने दुई पार्टी जुन अहिले सत्तामा छन् उनीहरूमा दम्भ सवार भएको छ। त्यो दम्भ सवार भएको हुनाले संविधान, कानुन यो सबै जे पनि मिच्न सकिन्छ भने उनीहरूमा मान्यता विकास भएको छ। कतिपयलाई मूर्ख बनाउन सकिन्छ भने ठानेर नै मूर्ख बनाउने कामहरू पनि विगतमा गरेका छन्। तर यो सत्य असत्य धेरै समय टिक्दैन। हामी सबैलाई थाहा छ, संसदको समितिमा विचाराधीन भएका विधेयकहरू फिर्ता नलिएसम्म अध्यादेश जारी गर्न पाइँदैन। त्यो कानुनको खुलेआम उल्लङ्घन गरेर जसै सरकार अगाडि बढेको छ, कानुनको रक्षक हुनुपर्ने सरकार आफै कानुनको भक्षक बन्न पुगेको छ। संसदको नियमित अधिवेशनमा कानुनमा सुधार गर्नु छ भने, विधेयक ल्याउनु छ भने त्यसको प्रक्रियाबाट जानुपर्नेमा संसद नै छलेर संसदको बैठक अधिवेशन बोलाउनु पर्ने बेलामा त्यसलाई छलेर जसरी अध्यादेश ल्याउने काम भएको छ, 6वटा अध्यादेश, 30वटा कानुनमा संशोधन, यसको पछाडि राम्रो नियत देखिँदैन। भूमि सम्बन्धी ऐनको बारेमा चर्चा भइसकेको छ। त्यसै गरी मिडियासँग जोडिएको नियन्त्रण गर्न खोज्ने नियत पनि प्रष्ट भइसकेको छ। यी सबै कुराहरूको सन्दर्भमा भन्ने हो भने जसरी दलाल पुँजीलाई, बिचौलियाहरूलाई पुरै पोस्ने काम सरकारले गर्न खोजिरहेको छ, यसको तपाईँहरूले पनि व्यापक भण्डाफोड गर्नुपर्छ। हामीले माथि पनि भूमिका खेल्यौँ। एकातर्फ हामीले विपक्षी पार्टीहरूलाई एक ठाउँमा बोलायौँ, बोलाएर सरकारलाई खबरदारी पनि गऱ्यौँ, पत्रकार सम्मेलन पनि गऱ्यौँ र तुरन्त संसदको अधिवेशन बोलाइएन भने हामी विशेष अधिवेशनको निम्ति पहल गर्छौँ भन्दै हस्ताक्षरको कामलाई पनि गोप्य रूपमा हामीले गर्न थाल्यौँ। आत्तिएर सरकारले अधिवेशन बोलायो। अनि त्यहाँ पेश गरेको अध्यादेश पनि अहिलेलाई फेरि फिर्ता लियो, किनभने राष्ट्रिय सभामा सङ्ख्या पुग्दैन कि भन्ने लाग्यो। पुर्याउनका लागि लोभ लालचहरू पनि दिन कोसिस गर्यो, फेरि नयाँ कोसिस जारी छ। यो सबै कुराको सन्दर्भमा यहाँ आएको होला तपाईँहरूको मनमा कि के गर्छ हाम्रो पार्टीले। हामी त सही कुराको समर्थन गर्छौँ, गलत कुराको विरोध गर्छौँ। सबै कुरा अहिले भन्दैनौँ, किन राजनीतिमा पनि कतिपय कुराहरू हुन्छन्, छलफल गर्दै जान्छ। मूलनीति त क्लियर छ, गलत कुरालाई साथ दिन सकिँदैन, सही कुराको पक्षमा उभिन्छ। यस अर्थमा हामी अहिले संसदमा पनि हाम्रो पार्टीका नेताहरूले बोल्नु भएको छ, त्यो बोलेको कुरालाई अझै हाइलाइट गर्नुपर्दछ। चाहे राष्ट्रिय सभामा बोलेका कुरा हुन्, चाहे प्रतिनिधि सभामा बोलेका कुराहरू हुन्, ती सबैमा हामीले हाम्रो आवाज, हाम्रो धारणाहरू अगाडि सारेका छौँ। त्यसलाई जुन हिसाबले बाहिर ल्याउनु पर्ने हो त्यो ल्याउन सकिएको छैन। त्यसमा तपाईँहरूबाट हामी त्यसको अपेक्षा गरिरहेका छौँ। त्यति मात्रै होइन, हाम्रो पार्टीले नै पहल गरेर समाजवादी मोर्चालाई फेरि पुनर्जागृत गरेको छ। सुस्ताइसकेको थियो, निदाइसकेको थियो, झन्डै झन्डै हराइसकेको थियो। त्यो समाजवादी मोर्चालाई गतिशील बनाउनको लागि हामीले महत्त्वपूर्ण भूमिका खेलेका छौँ। त्यसको हामीले ठुलो सभा पनि गरेका छौँ राष्ट्रिय सभागृहमा। जुन हिसाबले प्रज्ञा भवनमा हामीले जसरी कार्यक्रम गऱ्यौँ त्यसले राम्रो सन्देश पनि दिएको छ। आउने चैत्रको 24 गते हामीले समाजवादी मोर्चाको तर्फबाट व्यापक जुलुस प्रदर्शन गर्ने कुरा पनि सोचेका छौँ। ती सबै कुराहरूको सिलसिलामा मैले भन्न खोजेको कुरा के हो भने हाम्रो पार्टी राष्ट्रिय राजनीतिमा आफ्नो तर्फबाट भूमिका खेल्दै अगाडि बढिरहेछ। त्यो भूमिका अझै अगाडि बढाउनु पर्नेछ, अझै सशक्त र प्रभावकारी बनाउनु पर्नेछ र त्यसको निम्ति पहिले पार्टीलाई गतिशील बनाउनु पर्यो। पार्टी गतिशील भएन भने, कार्यकर्ताहरू गतिशील भएन भने, जिम्मेवारीहरू राम्ररी पुरा गर्न सकेनन् भने, सङ्गठनको विस्तार गर्न सकेनन् भने, सङ्गठनलाई बलियो बनाएनन् भने, जनतासँग बुझ्न पुग्न सकेनन् भने, जनतालाई मोटिभेट गर्न सकेनन् भने, आफूतर्फ आकर्षित गर्न सकेनन् भने, उनीहरूलाई आन्दोलित गर्न सकेनन् भने, सङ्घर्षको अग्लो मोर्चामा उभिन सकेनन् भने त्यो पार्टी जनतामा स्थापित हुन सक्दैन। यो सबै सन्दर्भमा पनि हामी अब बस्ने केन्द्रीय कमिटीको बैठकमा व्यापक छलफल गर्नेछौँ। सिङ्गो रूपमा पार्टीलाई गतिशील बनाउने र तल तलसम्म प्रशिक्षण अभियान सञ्चालन पनि गर्ने, तल तलसम्म जनतासँग जोडिने, मेचीदेखि महाकालीसम्म पहिलो चरणको अभियान हामीले चलाएका थियौँ, समाजवादी जागरण अभियान। त्यही बेला हामीले सोचेका थियौँ कि मध्य पहाडीमा पनि चलाउँ भनेर, अरूले थाहा पायो छिटो बोल्दा त्यही हुँदो रहेछ, अर्कोले ठ्याक्कै सुरु गरिदिइहाल्यो। त्यसपछि हामीले त्यसलाई रोक्नु पर्यो, तर फेरि अब गर्नुपर्ने बेला आइरहेछ। अब जाडो याम पनि सकिँदैछ, धेरै चर्को गर्मी पनि नहोस् ख्याल गर्नुपर्नेछ। यो सबै सन्दर्भमा पनि हामी योजनाबद्ध ढङ्गले पार्टीलाई बढी बढाउन चाहन्छौँ। कम्युनिस्ट आन्दोलनलाई क्रान्तिकारीकरण गर्दै नेपाली राजनीतिमा रहेका जति पनि भ्रष्टाचारजन्य विकृतिजन्य कुराहरू छन् त्यसका विरुद्धमा जुझ्दै हामी एउटा नयाँ नमुना प्रस्तुत गर्न चाहन्छौँ। हामीसँग समाजवादका धारणाहरू छन्, कार्यक्रम छन्, अरू पार्टीहरूसँग थिएनन्, दस्तावेजको रूपमा ल्याएका छैनन्, हामीले दस्तावेजको रूपमा ल्याएका छौँ। त्यसमा पनि हामी छलफल गर्न तयार छौँ।
नेपाली विशेषताको समाजवाद के हुन सक्छ? अस्ति भियतनामको समाजवादको म अध्ययन गर्दै थिएँ, लाओसको समाजवादको अध्ययन गर्दै थिएँ, उत्तर कोरियाको समाजवादको पनि अध्ययन गर्दै थिएँ, चीनको समाजवादको पनि अध्ययन गर्दै थिएँ। सबैका आफ्ना आफ्ना विशेषताहरू हुँदा रहेछन्। नेपालको समाजवादको आफ्नै विशेषता छ, यसलाई ध्यानमा राख्नुपर्छ। अहिलेको विश्व परिवेशमा यो समाजवादको कुरा चलिरहेको छ, यसलाई पनि ध्यानमा राख्नुपर्छ। अहिलेको परिवेशलाई पनि ध्यानमा राखेनौँ भने अनि अहिलेसम्मका समाजवादको अनुभवलाई पनि ध्यानमा राखेनौँ भने मनोगत कुरा मात्रै गरेर समाजवादको दिशामा अघि बढ्न सकिँदैन। त्यसो हुनाले हामी यी सबै कुराहरूलाई राम्ररी विचार गरेर अघि बढ्न चाहिरहेका छौँ। त्यसमा तपाईँहरूको सबै सुझाव सल्लाह विभिन्न हिसाबले प्राप्त होस्। प्राज्ञिकहरूको, बौद्धिकहरूको, विज्ञहरूको सुझाव सल्लाहहरू पनि तपाईँहरूको माध्यमबाट, लेखको माध्यमबाट आउन सक्दछ, त्यो उपलब्ध गराउनुहोस्। तपाईँहरूको यो भेला सबै हिसाबले सफल होस् भन्ने शुभेच्छा।